तिनीलाई प्राथमिकताको लिस्टमा बाहिर गरिले चाहिँ 1000 पाउँथ्यो भने तिनीलाई 1200 दिएर हामी उनीहरूको जीवन रक्षा गर्नेछौँ। हाम्रो अभियान एक ढङ्गले लड्नेछ। हामी हाम्रो राज्य सत्ता प्राप्त गर्यो भने अहिले बेथानमा ठुलो चाहिँ एउटा हल्ला चलेको छ, रामचन्द्रले पानी दियो भनेर। मैले अघि केशवजीले भन्नुभयो, म त्यो भन्न चाहँदैन थिएँ, तर पनि मैले केशवजीको कारणले भनेको होइन, बेथानकै कुराको परिवेशले मैले भन्नुपर्ने भयो। के भयो भन्नुलाई भने पहिला शिवबहादुर दाईहरू लगायत चाहिँ सानो अस्पताल दाईहरू मिलेर एक खाने पानी ल्याएको रहेछ। आज ज्ञान दाई कहाँ हुनुहुन्छ? ज्ञान दाई हुनुहुन्न, बाबा दाई यहाँ हुनुहुन्छ, सोध्नुहोस्। के भन्नुलाई भने एउटा पानीको चाहिँ पाइप बिछाएर उहाँहरूले पानी ल्याउनु भयो। त्यो बेलामा म अलि त्यति ठुलो भूमिकामा थिइनँ, तर जब एसएलसी दिएर म यहाँ रहेँ, रहेको बेलामा जहिले पनि भलवारीको चाहिँ तामाङहरूलाई पानीको दुःख भइरहने। मैले नै के कुरा भने भने साना अस्पताल दाई भीमबहादुर काका लगायतका मान्छेहरूलाई भनेर के मैले भने भने अब तपाईँहरू पानी खाने हो भने एउटा मात्रै विधि छ। के छ त विधि भने अब उहाँलाई पानी ल्याएको छ, रामबाबुको घरदेखि पार पार्दै लिएर आइसकेपछि यो वल्लो टोल आउँदै पानी सिद्धिन्छ, भलवारी कहाँबाट पानी आउने। अनि मैले के भने त्यतिखेरको चाहिँ तपाईँहरू सम्झेकाले भन्नुहोला कि सानो लानुहोस्, छाङखोलामा हालेको पानी भलवारी पुग्ने गरी लानुभयो, खानुभयो, एउटै पाइपमा लानुभयो नि खानुभयो भन्दाखेरि निकै मेरो विरोध भयो। त्यस पछाडि छाङखोलाको पानी बेथानमा छुट्टै पहिलाको पाइप तिमीहरूलाई भनेर नयाँ पाइप हालेर पानी यहाँ सरासरी ल्याएपछि यहाँको मानिसहरूले पानी खाएको थियो। मैले त्यो कुरोलाई ध्यान राखेर पछिल्लो दरमियानमा फेरि म आएँ। मैले चाहिँ अथवा केशवचार्य हामीहरू शिवबहादुर राई हामीहरूले फेरि अभ्यास गऱ्यौँ। रामबाबु पाण्डेको घरदेखिको बेथानको चाहिँ नि ओल्लो टोलसम्म आउँदाखेरि त कहिले पानी आउँदैन, पल्लो टोलका दाजुभाइको जहिले पनि त्यत्रै पीडा। फेरि हामीले नै आएर हामीले भन्यौँ अब बेथानको पल्लो टोललाई पानी खुवाउने हो, त्यो विधि मसित छ भने मैले म यो वनमा बाख्रा हेर्नलाई हिँडेको मान्छे, बाख्रा गोठालाई हिँडेको मान्छे, सर्भिस र चाहिँ सोत्तर सर्न हिँडेको मान्छे। अनि मैले भने एउटा पानी छ, त्यो ऐसेलु गाडीको पानी, त्यो ऐसेलु गाडीको पानी सिधा बेथान पल्लो टोलमा ल्याउँ, नत्र भने पल्लो टोलको दाजुभाइले खान सक्दैन भनेर त्यो पानी यहाँ ल्याउँदा अलिअलि झिङ्गा टोलभित्र विरोध भयो, मुहान कट्टा गर्यो भनेर फेरि त्यसरी लिएर आइयो। त्यस्तै गरिकन यो के भन्नुलाई भने समस्या आयो। फेरि चाहिँ नि यो भूकम्पपछि बेथानलेको दाजुभाइहरूलाई पल्लो टोलका दाजुभाइहरूले चाहिँ के भन्नुभयो भने त्यो ऐश्वर्य घारीको पानीमा उहीँ गएर थाप्न दिनु भएन भनेर बन्द गर्नुभएछ। म गाउँबाट काठमाडौँबाट यहाँ आएँ। फेरि मैले भने तपाईँहरूलाई चाहिँ दिन हुने पालो गरेर त्यहाँ थाप्न दिनुपर्छ भनेर चाहिँ बेथानलेको दाजुभाइहरूलाई थाप्नका लागि पालो बाँधिदिने मान्छे मै हुँ। झिङ्गटोलमा आएँ। झिङ्गटोलमा आउँदाखेरि रामकुमार दाईहरूदेखि लिएर मटौलाका टोलाका मान्छेहरूलाई चाहिँ पानी थाप्न पाएनौँ रामचन्द्र भनेर मकामा आउनुभयो। मैले गएर कृष्ण काजी दाईहरू यिनीहरू सबको पाइप थुतेर फालिदिने मान्छे मै हो। मैले भने पहिलो धारामा आउने मान्छेले पानी थाप्न पाउनुपर्छ, त्यो भनेकै हो। त्यस्तै अहिलेको पालि पनि मैले के भने गैखेरी टोलदेखिका मान्छेहरूले एउटा धारो तल थापिदियो, हामीहरू त मलिङ्गा झाङको पानी सुक्दाखेरि हामी त पानी थापेर खान पाएनौँ भने हुनाले मैले भने। अर्कातिर खत्री खलकले चाहिँ नि र चाहिँ नि इन्द्रबहादुरहरूले हामीलाई चित्रभरको घरभन्दा पल्लोपट्टि एउटा सानो पानी थापेर खाने ठाउँ बनाइदियो भने हुनाले मैले दाजुभाइहरूलाई भने बैरीको मुलुकमा जाने पानी भन्थे, त्यो पानी ती त्यहाँका दाजुभाइहरूले त्यहाँ थापेर खानका लागि एउटा धारो चित्रभर मात्र राख्दाखेरि हामी आयो पालै पाइँदैन, उनीहरूको गाडी गाग्री घर नजिक छ, 15वटा गाडी राख्छन्। हामी माथिबाट आएका मान्छेको त दुईवटा गाडी ल्याएको हुन्छ, कहिले कुर्नु कुरेर बस्यो, हामीले पालै आउँदैन, पानी सिद्धिन्छ, त्यस कारणले राम्रोसँग भनिदियो भने उनीहरूले मैले भनिदिएको थिएँ। त्यो बापतमा धेरै दाजुभाइहरूले चित्त दुखाउनु भएको छ अरे, धेरै मलाई टेलिफोनमा पनि गाली गर्नुभयो, गाली अग्रजलाई गाली गर्यो, स्वाभाविक छ, म त्यसमा चित्त दुखाउँदिनँ। मैले के भने कि हाम्रो कारणले आज धेरै चित्त दुखाएर बेथानका दाजुभाइहरू काङ्ग्रेसमा छोड्न जानु पऱ्यो भन्ने लागेको छ, त्यस्तो छ भने भनिदिनुहोस्। यहाँ पनि हाम्रो कारणले चित्त दुखाउने कुरो छैन।
हामीले गरेका गल्तीलाई माफी माग्न तयार छौँ, हामीले गरेका गल्तीलाई हामी दण्ड लिन तयार छौँ। यो हिजोको काङ्ग्रेस मात्रै बसेर पनि चल्दैन, नयाँ काङ्ग्रेसहरूलाई पनि हामीले आमन्त्रण गर्नुपर्छ। अहिले पनि हाम्रो भान्जा भान्जी भाइ भतिजा छन् भने तिनलाई आइज भन्नुहोस्। अझ पनि बढौँ, पुराना साथीहरूको मर्यादामा आँच आउन दिने कुरो छैन। हामी पुराना मात्रै बसेर त जहिले नै हारी मात्रै रहन्छौँ, नयाँ पुराना सबै मिलेर जाउँ। यो बेथानभन्दा पनि धेरै लगानी गरेको यो भूगोल हो। यो के अरे भलवारी 5 नम्बर, जहिले पनि 5 नम्बर र चाहिँ बेथानको 2, 3, 4 चाहिँ जहिले पनि एकै ठाउँमा हामी उभियौँ पञ्चायत कालदेखि। त्यस कारणले त्यो सामिप्यता छ। डौका दाजुभाइहरूले त्यसलाई चित्त दुखाउने कुरो छैन, 6 नम्बरका दाजुभाइले दुखाउने कुरो छैन, भैँसाका दाजुभाइले दुखाउने कुरो छैन। धेरै जसो मर्दा मरामी र बाध्य जन्ती पनि हामी नै बढ्ता भयौँ, किनभने हामी नजिक रह्यौँ। हाम्रो बेथानमा घाँस चाहिने, खरबारी यहाँ बढ्ता, अनि यहाँ हामी खर काट्न यहाँ आउनुपर्ने, हामी डौ पुग्दैन थियौँ। अनि यहाँको मान्छेलाई चाहिँ नि केही कुरो चाहियो भनेदेखि दारू चाहियो भने बेथान जङ्गलमा जाने, अनि सामिप्यता भएकै थियो। त्यसलाई हामीले अहिलेसम्म कायम राखेका छौँ। आज सबै साथीहरू लागेर एकै ठाउँमा उभिएका छौँ। त्यस कारणले हामीले बृहत्तर ढङ्गले सोचौँ, ती आत्माहरू सानो अष्टबहादुर दाई, त्यही त्यो आत्मा हाम्रो चाहिँ नि के अरे टमे माइल दाई, भीमबहादुर काका अनि सोनाम शिवबहादुर खड्का सबैको सपना साकार पार्ने बेला आएको छ। यिनीको आत्मालाई चिर शान्तिको कामना गर्ने बेला आएको छ। हामीले व्यवहारले गर्ने अभियानमा लागौँ। हामीले प्रत्येक घर घर जाउँ, सबैलाई भनौँ। लामा टोलमा पनि धेरै मान्छेहरू पहिला काङ्ग्रेस हुनुहुन्थ्यो। कता कति मलाई लाग्छ त्यतिखेर डन्डुप के अरे डन्डुपको चाहिँ दुप्जेन काकाहरू पनि चाहिँ काङ्ग्रेससित निकट हुनुहुन्थ्यो। तर पछिल्लो दरमियानमा कता कता छोरा भाइ भतिजाले पेल्दै जाँदा उनीहरूको भावनाको कदर हुन छोड्यो। तर पनि आज तिनका परिवारका मान्छेहरू पनि काङ्ग्रेसमा आए नै उनको भविष्य छ। काङ्ग्रेसमा आउनलाई म आह्वान गर्छु, तपाईँहरूलाई पनि न्याय दिने कुरा गरौँला र काङ्ग्रेसमा आउन ढिला नगर्नलाई आग्रह गर्छु। किन ढिला नगर्नलाई आग्रह गर्छु भने बिस्तारै बिस्तारै अब संसारबाट कम्युनिस्ट अन्त भएको थियो। यो चाहिँ गरिबी, बेरोजगार, अशिक्षा विविध कारणले आक्रान्त भएको, दुःख पाएको मुलुक नेपालमा कम्युनिस्टहरू फस्टाएका थिए। अब बिस्तारै कम्युनिस्ट बन्नु भनेको फेसन मात्र रहेछ, छुट आश्वासन रहेछ, भ्रष्टाचारको केन्द्रबिन्दु रहेछ। कम्युनिस्ट भनेको एउटा चाहिँ आडम्बरी रहेछ, जसले मुलुकलाई कहिले विकास गर्दो रहेछ, जनाधिकारको संरक्षण गर्दो रहेछ, एकदमै जनाधिकार विरोधी रहेछ भन्ने दृष्टिकोण आज सर्वत्र व्याप्त भएको छ। त्यसलाई प्रमाण म आग्रह के गर्छु भने त्यसलाई प्रमाण चाहिँ के गरी पुगेको छ त भन्दा अघि नै पूर्ववक्ता नारायणजीले भन्नुभयो, ओम्नी ग्रुपले गरेको चाहिँ भ्रष्टाचार, जसमा चाहिँ वामपन्थी नेताहरू चाहिँ को परिवारका सदस्यहरू जस्तो चाहिँ ईश्वर पोखरेलका छोराहरूको ओम्नी ग्रुप पनि, आङसेरिङ शेर्पा भन्नेको चाहिँ नाउँमा गठित त्यो एउटा संस्था छ। त्यो संस्था चाहिँ कम्युनिस्टहरूको संस्था हो। त्यो संस्था ले चाहिँ गोकर्णको जङ्गलदेखि लिएर है 2600 जमिन रोपनी जमिन अनि नेपाल ट्रस्टको जमिनहरू सबै त्यसले हडपेर 5 वर्ष 6 वर्ष चाहिँ बाँकी हुँदै फेरि अर्को 30 वर्षलाई चाहिँ बेच्यो। त्यसले प्रमाणित गरेको छ। अघि नै भन्नुभयो पाथिभरादेखिको सबै हिमाल बेचेको छ। एउटा पशुपतिको मन्दिरमा पशुपतिमा एउटा चाहिँ इन्डियनहरूले एउटा धर्मशाला बनाइदिएको छ। त्यो धर्मशाला पनि चाहिँ बतास ग्रुप भन्नेलाई चाहिँ कता केपी ओलीको ज्वाइँले केपी ओलीको ज्वाइँलाई बेचेको छ। यसले के देख्यो त भन्दा उनीहरूको अनुहार, यथार्थ अनुहार देखिएको छ। यो सबै कुराले अब नेपाली जनताले अब यी कम्युनिस्ट पार्टीहरू रहने छैनन्। त्यसकारणले प्रजातान्त्रिक राष्ट्रवादी शक्तिमा समाजवादी आन्दोलनको अग्रपंक्तिमा रहेको काङ्ग्रेसले बाँकी बसेको समाजवादी आन्दोलनलाई पुरा गर्नका लागि सबै वर्ग आउँछ। त्यसमा चाहिँ नि यो बेथानको अथवा डौ भलबारीभित्र रहेका, बेथानभित्र रहेका पनि सबै योद्धाहरू, राष्ट्रवादी शक्तिहरू काङ्ग्रेसमा सङ्गठित भइदिनलाई म यही मञ्चबाट आग्रह गर्छु। आउनुहोस्, बसौँ। हामीभन्दा तपाईँहरू प्रतिभा देखाउनु भयो भने भोलि तपाईँहरू हुनुहोस् नेता।
हामीभन्दा बढ्ता सामाजिक सेवा गर्नुभयो भने हामी पुराना बनिरहँदैनौँ। तर तपाईहरुले चाहिँ नि गलत घरमा बसिसकेपछि हामीले गुम्बामा बस्नेलाई लामा भन्छौँ। हामीले जो मान्छे गुम्बामा बसेको छ, भगवानको पूजा गर्छ, त्यसैलाई लामा भन्ने हो। जाँड खाएर जात्रामा गएर मान्छे कुट्दै हिँड्नेलाई लामा भन्दैनन्। स्कुलमा पढाउनेलाई मास्टर भन्छन्। भट्टीमा बसेर जाँड खानेलाई चाहिँ, जाँड खाएर चाहिँ व्यवहारिक काम गर्नेलाई मास्टर भन्दैनन्। त्यस कारणले प्रजातन्त्र राष्ट्रवादी शक्तिहरू सङ्गठित कहाँ हुनुपर्छ त भन्दा यो नेपाली काङ्ग्रेसमा हुनुहोस्। कुन बेला भन्दा चुनावपछि तपाईँको औचित्य कमजोर हुन सक्छ। चुनाव अगाडि आउनुहोस् भनेर सबै सन्देश लैजाउँ, चुनाव अगाडि सङ्गठित हुनुहोस्। अब हामीलाई चाहिँ नि बेथानबाट अर्को ठाउँमा जाँदाखेरि देशभरि कम्युनिस्ट बढारिने अनि बेथानमा चाहिँ नि अथवा यो सुनपति 4मा चाहिँ नि वामपन्थीहरूको भयो भनेदेखि हामीलाई पनि धिक्कार छन् साथीहरू, पुराना पुराना काङ्ग्रेसका साथीहरू सबैलाई चाहिँ धिक्कार छन्। नयाँ आएका साथीहरूलाई पनि आदिजीहरू, सुवर्णजीहरू सबैलाई धिक्कार छन्। म अलिकति डौको इतिहासलाई पनि उद्धृत गर्न चाहन्छु। म काङ्ग्रेसको, म केशव चालिसे, नारायण खड्का, हामी काङ्ग्रेसका पुरानै मान्छे भनेर आफूलाई अनुभूति गर्छौँ। त्यसलाई अन्यथा नसोचिदिन अनुरोध गर्छु। हामी डौमा पनि केही काङ्ग्रेस थिए। एक दिन आदिको बुवा पदम दाई र म चाहिँ नि असाध्यै मिल्ने नेवी सङ्घका कार्यकर्ता थियौँ। हामी सँगसँगै हिँड्थ्यौँ। यसलाई मञ्चबाट भन्नु गर्वका साथ मैले भनेको होइन, मैले त्यो गल्ती गरेको थिएँ। हामी ताससँगै खेल्थ्यौँ, हामी दारूपानीसँगै खान्थ्यौँ, हामी जात्रामा त सँगै जान्थ्यौँ, पदम दाई, आदिको बुवा र म। त्यसपछि त्यो दिनपछि केही कुरामा चाहिँ नि आदिको बुवाले चाहिँ नि असहमति जाहेर गर्नुभयो, रामचन्द्र भाइ अब म कम्युनिस्ट हुन्छु। किन दाई भने म उहाँको घरमा धेरै बस्थेँ। लालबहादुर दाई पनि आउनु भएको थियो। लालबहादुर दाई हामी 3-4 जना बस्यौँ। हामी त्यो बेलामा त उमेर पनि त्यस्तै थियो, कुखुरा सुखुरा काटेर रक्सी खान थालिसकेपछि मैले पदम दाई तपाईँमा किन विचलन आउनु लाग्यो भने भन्दा उहाँले मेरो अनन्य मिल्ने साथी फेरि हेर्नुहोस्, उहाँले के भन्नु भने म अब काङ्ग्रेस होइन, म कम्युनिस्ट हुन्छु भन्नुभयो। किन दाई भन्दा शिवबहादुर खड्काले पार्टी छोडेपछि शिवबहादुर खड्का हराउन लाग्छु भन्नुभयो। त्यही 43 सालको निर्वाचनबाट उहाँलाई असाध्यै पीडाबोध भएर उहाँ काङ्ग्रेस पार्टी छोड्नुभएको पदम दाई। बुझ्नुहोस्, मान्छेको आफ्नो आफ्नो इतिहास छ। शिवबहादुर दाईले चाहिँ चुनाव लड्ने पञ्चायतमा हामी सबै यत्रो चाहिँ उत्सर्ग गरेर लागेका छौँ। त्यस कारणले चाहिँ नि मैले सङ्ग्राम सिंह भन्ने उहाँको दाजु हुनुहुन्थ्यो, सङ्ग्राम होइन त, सङ्ग्राम सिंह भन्ने उहाँको दाजु हुनुहुन्थ्यो। सङ्ग्राम सिंहलाई चाहिँ नि पञ्चायतले चाहिँ नि कारवाही गरेर लगेर जेल हाल्यो। त्यो सङ्ग्राम सिंहको विरुद्ध लड्ने म चाहिँ नि यो पञ्चायतको विरुद्धमा लड्ने मेरो दाजु सङ्ग्राम सिंहको चाहिँ नि विरुद्ध म लडेर बस्दाखेरि पनि आज फेरि शिवबहादुर दाईले पञ्चायतमा जाने भएपछि यो पञ्चायत सिद्धाउन र शिवबहादुरलाई हराउनलाई म पञ्चायत म चाहिँ नि कम्युनिस्टमा लागेँ भाइ भनेर उहाँले मलाई भन्नुभएको त्यो इतिहास त्यहाँको छ। त्यो परिवारको त्यो इतिहासलाई सम्झने कि नसम्झने? अनि अहिले त्यस पछाडि फेरि अर्को पुरानो मान्छे हामीलाई के लाग्छ थाहा छैन। हामीले 54 सालको निर्वाचन जितेपछि पनि हामीले उहाँलाई सम्मान गर्यौँ। पुरानो नेताको रूपमा राम लक्ष्मण भन्थे नि, तपाईँलाई याद छ, राम मितबा त अलिक पहिल्यै खस्नुभयो, लक्ष्मण काका हुनुहुन्थ्यो। लक्ष्मण काकाले बाबु भतिज तिमीहरूले चिन्ता नगर, डौमा म मेरो परिवारहरूलाई म काङ्ग्रेस बनाएर म तिमीहरूको संरक्षण गर्छु भन्नुभयो र गर्नुभएको पनि थियो। र त्यसै बाबतमा हामीले तपाईँलाई स्मरण छ कि छैन, त्यतिखेर 3 जना मान्छे कि 4 जना मान्छे चाहिँ गाउँ विकास समितिको कार्य समितिमा मनोनित गर्न पाउँथ्यो। हामीले लक्ष्मण काकालाई त्यहाँ मनोनित गरेका थियौँ। त्यो इतिहास पनि हामीसित जायजै छ। त्यस्तै खत्री खलकमा पनि भुवन घिमिरेहरूले चकचकार गर्दै गर्दा पनि टङ्क बिनाजु टङ्कबहादुर खत्री अनि यज्ञबहादुर खत्रीले पनि काङ्ग्रेसको झन्डालाई उच्च स्वरमा राखेका थिए। त्यसलाई हामीले बिर्सने कि नबिर्सने, त्यसलाई हामीले सम्मान गर्ने कि नगर्ने?
लालबहादुरको लोग्ने स्वास्नीले गरेको योगदानलाई सम्मान गर्ने कि नगर्ने? सक्छौँ भने हामी सानो मूर्ति भने पनि गाउँका साथीहरूलाई नै आग्रह गर्छु, अरू कसैको नबनाऊ, सिपारको बनाऊ भन्दिनँ म। लालबहादुरको लोग्ने स्वास्नीको त्यो धारा अगाडि दुईटा छ नि, उनकै जग्गामा भने पनि दुईटा फोटो त राखिदिउँ। हामी यदि काङ्ग्रेस सच्चा हो भने हामीले केही नगरे पनि तिनलाई स्मरण गर्न सक्छौँ। टङ्क र एकेबहादुर त आज पनि छन्, हामीले तिनलाई पनि सम्मान गरौँ। हामीले हाम्रा मान्छेहरूको इतिहास राखौँ। बिर्खबहादुर दाई आज बितेर जानुभएको छ, बिर्खबहादुर दाई त्यस्तै एउटा ऐतिहासिक पर्सन हो। यी सबै कुरालाई मैले मध्यनजर गर्दै म के कुरा गर्छु भने यी सबै आत्माका शान्तिका लागि हामीले निर्वाचनमा विजय प्राप्त नगरिकन, स्थानीय राज्य सत्ता हासिल नगरिकन हामी तपाईँहरूका घाउमा मलमपट्टि लाउन सक्दैनौँ दाजुभाइहरू। त्यो लाउनका लागि एकाग्र भएर लागौँ। हामीले के गर्नुपर्छ सबै कुरा गरौँ र पार लगाउँ भन्ने आग्रहका साथ अलि सानोतिनो केही मत मतान्तर भयो भने पनि बिर्सिदिउँ। तपाईँहरूलाई लाग्ला कहिलेकाहीँ चाहिँ अधिवेशनमा प्रतिस्पर्धा गरे, स्वाभाविक हो, स्वाभाविक हो। आन्तरिक राजनीतिमा इच्छा राख्न पाइन्छ, इच्छा पुरा नहुन साथ त्यस पछाडि विष रीतिको भाषा प्रयोग गर्नुहुन्न, असामान्य भाषा प्रयोग गर्नुहुन्न। एक दिन इतिहास त बोल्छ बोल्छ। म एउटा मात्रै अन्यथा नसोचेर माफी मागेर म बाबुराम दाई र विकेशजीसित माफी मागेर भन्छु, म अन्यथा न गाउँपालिकाको यहाँको वडाको के गाउँपालिकाको सभापतिको कुरो थियो, तर सभापति हामी मध्ये मैले नै बोलेको थिएँ, अरू कसैले उहाँलाई भनेको थियो, भएन त सभापतिभन्दा माथिल्लो पद विकेशका लागि जिल्ला कार्य समितिमा त हामीले गरेको अनुबन्धन पुरा भयो नि त। न्याय त आउँछ आउँछ, भगवान्ले पनि दिलाउँछ नि त बाबा हो। एउटा कुरामा भएन अर्को कुरा त भगवान्ले पनि दिनुपर्छ। सच्चा काम गर्ने मान्छे त भगवान् पनि हार्छ। अहिले वडा अध्यक्ष नपाएको मान्छेले चाहिँ भोलि गाउँपालिका अध्यक्ष पाउन सक्छ, अझ वडा सदस्य नपाएको मान्छे भोलि पाउन सक्छ। रामचन्द्रको ठाउँमा चाहिँ नि भोलि चाहिँ नि प्रमुख अतिथिको रूपबाट अर्को मान्छे उदय हुन सक्छ। तर त्यसलाई हामीले निरन्तरता दिनु पर्यो, कायम गर्नु पर्यो, संयमता र धैर्यता गर्नु पर्यो, शिष्टाचार गर्नु पर्यो। त्यसका लागि चाहिँ नि भगवान्ले पनि न्याय दिन्छ। त्यस्तै वामपन्थीहरूले गरेको अत्याचारले एकदम चरम नाग्यो, अन्याय गरे, शोषण गरे। अब त्यसबाट मुक्ति चाहिँ नि भगवान्को पनि साथ हामीलाई नै हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। एउटा दुर्वासा एउटा के ऊ थिए, उनीले चाहिँ भगवान कृष्णलाई 100वटा गाली गरुन्जेलसम्म माफी रहेछ। कहाँ जाने कृष्ण भगवानलाई गाली गरेको छ, भोलि पनि गाली गरेको छ। अनि भगवानका गए, उनका भक्तहरूले भने कि यो चाहिँ नि के त्यो के सम्झी के चाहिँ के हो त्यसको नाम, त्यो कृष्ण भगवानलाई 100 चोटि गाली गर्ने हो, उसले गाली गर्दै गयो। अनि भक्तहरूले गए, यसलाई हामी ठ्याङ लगाइदिन्छौँ भन्नुभयो। हुँदैन भन्नुभयो कृष्ण भगवानले, हुँदैन। हरेकको एउटा दायरा हुन्छ, दायरा नपुगुन्जेलसम्म हुँदैन। 101सम्म गाली उसले जति गरे पनि मैले केही गर्दिनँ भन्नुभयो। जब 100 गाली 101 भयो, त्यसपछि उहाँले त्यसलाई छेदन गर्नुभयो, सिधाइदिनु भयो। त्यस्तै अत्याचारको नि सीमा हुन्छ। अब धैर्यताको बाँध टुटेको बेला छ। अब यो 30 वर्षदेखिको चाहिँ शासन गरेको वामपन्थीलाई यो सुनापतिबाट मुक्त दिनुपर्छ र प्रजातन्त्रवादीहरूको राज्य सत्ता हासिल गरेर न्याय दिनुपर्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।